2017 सालको गोर्खाल्यान्ड आन्दोलनको क्रममा शहीद बनेका सबभन्दा कान्छो शहीद महेश गुरुङलाई आफनो परिवार तथा स्थानीयहरुले सम्झे। दार्जीलिङ पुलबजार खण्डको रेलिङ ग्राम पञ्चायतको अप्पर रेलिङका 23 वर्षीय शहीद गुरुङको स्मरणमा उनको घरमा एक श्रद्धाञ्जली कार्यक्रमको आयोजना गरियो। उनको प्रतिमामाथि खदा अर्पणसँगै सुरुवात भएको कार्यक्रममा उनले दिएको बलिदानको साँचो मूल्य सम्पूर्ण जातिले अलग्गै राज्य प्राप्त गरेपछि मात्रै हुने तथा सासाना मसिना मसिना व्यवस्थाले दार्जीलिङ पहाडको भविष्य अन्ध्यारोमा जाने पिता खड्काबहादुर गुरुङले बताए।
आज 17/6/2019 को दिन बडारे सोसियल डेभलपमेन्ट ग्रुप अफ बडारेको संयुक्त आयोजनामा हामीले गत वर्ष 2017 को आन्दोलनकालमा आफ्नो प्राणका आहुति दिएका ती वीर शहीद वीराङ्गनालाई स्मरण गर्दै यसरी हामीले शहीद दिवस आयोजना गर्यौँ। दुई चारजनाले सम्झौता गर्दैमै यो सङ्ग्राम रोकिँदैन भन्दै हामी सम्पूर्ण ग्रामवासी कटिबद्ध छौँ। यही सन्देश दिँदै हामी यसरी निरन्तर शहीद दिवस गरिरहनेछौँ भन्दै हामी यही सन्देश दिन चाहन्छौँ।
नमस्कार, म Vijay Subba, social development group of बडारीको convener र विशेष गरेर 17 तारिक 6 महिना 2019 सोमबारको दिन आज विगतको 2017को आन्दोलनमा जुन प्रकारले हाम्रा गोर्खा दाजुभाइहरू एउटा जातिको खातिर, आफ्नो माटोको खातिर, एउटा अस्तित्व अस्मिता बचाउनको खातिर सँगसँगै बङ्गाल सरकारद्वारा जबरजस्त एउटा बङ्गाल भाषा पहाडमा लागू हुनुपर्छ भन्ने जुन चाहिँ एउटा बङ्गाल सरकारको एउटा अतिक्रमण थियो र त्यो अतिक्रमणको विरोधमा निक्लिएका हाम्रा आन्दोलनकारी गोर्खा दाजुभाइहरू जो दिनदिहाड बङ्गाल सरकारको कुशासन एउटा कुनीतिले गर्दाखेरि जुन दिनदहाड छातीमा तातो गोली खाएर आफ्नो प्राणको आहुति दिनु परे र ती वीर वीराङ्गना गोर्खे शहीदहरूलाई आज हामीले एउटा सम्झिन खातिर र उहाँहरूले देखेको सपना, उहाँहरूको सोच कहिले पनि मर्ने छैन भन्दै हामी एउटा सोसियल डेभलपमेन्ट एउटा कटिबद्धता हामी यहाँबाट जाहेर गर्न चाहन्छौँ। र 2017मा जो शहीद भए हाम्रा 13 जना दाजुभाइहरू, विशेष गरेर हाम्रा पूर्वी जनबारी खण्डका सुनिल राई कैजेलीबाट, विमल शासन गर्भोबाट र महेश गुरुङ जुन रेलिङबाट शहीद भए, विशेष गरेर उहाँहरूलाई हामी आज यहाँ स्मरण गर्न चाहन्छौँ। र सबै जति पनि 13 जना शहीद भए उहाँहरू सबैलाई हामी स्मरण गर्न चाहन्छौँ र उहाँहरूको यो घर परिवारलाई यो समयमा वर्षै पछि यसरी यो 17 जुनको दिन जुन छोराहरूलाई सम्झेर एउटा घरबाट निक्लेको, माटोको खातिर निक्लेको छोरा आज घर फर्किएन भनेर जुन आज पनि एउटा चोट लाग्ने त्यो घर परिवारलाई त्यो जुन एउटा आपदको घडी छ, यो आपदको घडीमा यो आपद विपदलाई, यो वज्रघातलाई एउटा सहने क्षमता ईश्वरले त्यो घर परिवारलाई प्रदान गरून् भन्दै र उहाँहरूको पनि एउटा वैकुण्ठ बास होस्, उहाँहरूको आत्माले चिर शान्ति पाओस् भन्दै मेरो छोटो कुरा यहाँ शेष गर्न चाहन्छु।